युट्युबको पैसा सिधै तपाईको बैंकमा आउँदैन। एउटा सेटिङ मिलाउनु भने 5 मिनटमा तपाईले चाहिँ बैंक एड गर्न सक्नुहुन्छ। सबै बैंकमा तपाईले चाहिँ एड गर्न सक्नुहुन्न। कमर्सियल बैंकहरूमा या सरकारी बैंकहरूमा तपाईले एड गर्न सक्नुहुन्छ। एड गरेर तपाईले चाहिँ आफ्नो बैंक खातामा तपाईले चाहिँ युट्युबबाट कमाएको पैसाहरू तपाईले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। अरू बैंकहरू तपाईले एड गर्नु भने तपाईको पैसाहरू चाहिँ होल्डमा बस्न सक्छ, तपाईको पैसा पनि आउन सक्दैन। र यो भिडियो हेर्नुहोस्, तपाईले चाहिँ आफ्नो बैंक एकाउन्ट चाहिँ सजिलो तरिकाले तपाईले चाहिँ एड गर्न सक्नुहुन्छ र तपाईले आफ्नो युट्युबमा कमाएको पैसाहरू चाहिँ नेपालको खातामा तपाईले चाहिँ ल्याउन सक्नुहुन्छ। र तपाईहरुलाई म स्टेप बाई स्टेप देखाउने छु, तपाईहरु सजिलो तपाई स्क्रिनमा ध्यान दिन सक्नुहुन्छ।
युट्युबबाट हामीले कमाएको पैसा हाम्रो बैंक खातामा ल्याउन चाहनुहुन्छ भने हामीले एडसेन्समा चाहिँ एड गर्नुपर्ने हुन्छ हाम्रो बैंक खाता, अनि मात्रै हामीले चाहिँ युट्युबबाट कमाएको पैसा हामीले चाहिँ आफ्नो बैंक खातामा चाहिँ ल्याउन सक्छौँ। र त्यसको लागि सबभन्दा सुरुमा हामीले चाहिँ आफ्नो गुगल क्रोममा जान सक्छौँ। गुगल क्रोममा गएर हामी चाहिँ एडसेन्स यसरी लेख्न सक्छौँ। एडसेन्स लेखेर हामीले चाहिँ ओके गर्न सक्छौँ। साइन इन भन्ने ठाउँमा हामी यसरी पुग्छौँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो युट्युबमा भएको तपाईँको युट्युब च्यानलमा चाहिँ जुन जिमेल आइडी छ त्यही तपाईँले चाहिँ यहाँ लगइन गरेको हुनुपर्छ। तपाईँको अरू नै एकाउन्टहरू छ भने तपाईँले यसरी चाहिँ साइन इन गर्न सक्नुहुन्न र तपाईँले जुन युट्युब च्यानलमा एड गर्नुभएको छ जिमेल आइडी त्यही नै तपाईँले यहाँ चाहिँ हामीले चाहिँ लगइन गरेको हुनुपर्छ। नत्र भने अरू नै तपाईँको जिमेल आइडी छ भने यसमा हामी चाहिँ तपाईँको एडसेन्समा जान सक्दैनौँ। त्यसैले हामी त्यसलाई चाहिँ ओके गर्नुपर्ने हुन्छ। त्यसपछि यसरी खुल्ने चाहिँ हेर्न सक्नुहुन्छ। यसरी खुलेर तपाईँको चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ युट्युब च्यानलको जिमेल आइडी चाहिँ लगइन गरेको हुनुपर्छ, नत्र तपाईँको चाहिँ अरू नै जिमेल आइडी छ भने तपाईँको यसरी लगइन हुँदैन, किनकि तपाईँको युट्युब च्यानल भएको चाहिँ एडसेन्स हामी चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। अनि मात्रै हामी एडसेन्समा तपाईँको युट्युब च्यानलको चाहिँ एडसेन्समा जान सक्छौँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो ब्याङ्कको एकाउन्टहरू चाहिँ तपाईँले चाहिँ यो एडसेन्समा तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। यो साइडको कुनामा हेर्न सक्नुहुन्छ, तिनवटा डट कममा ओके गरेर तपाईँले चाहिँ पेमेन्ट ओके गर्न सक्नुहुन्छ। पेमेन्ट ओके गरेर तपाईँले चाहिँ पेमेन्ट इन्फर्मेसन तपाईँले चाहिँ ओके गर्नुहोस्। त्यसपछि यसरी खुलेपछि तपाईँ हेर्न सक्नुहुन्छ। यसरी खुलेपछि तपाईँ फेरि पनि हामी चाहिँ एड पेमेन्ट मेथडमा हामी जान सक्छौँ। त्यसपछि add new right transfer okay गरेर तपाईँले चाहिँ फेरि पनि हामी यसरी तपाईँको ब्याङ्कको खातामा जुन नाम छ त्यही तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ र तपाईँको ब्याङ्कको नेम चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँले कुन ब्याङ्कमा तपाईँले खाता खोल्नु भएको छ र कुन तपाईँ एड गर्न चाहनुहुन्छ त्यसैको ब्याङ्कको नाम तपाईँ लेख्नुपर्ने हुन्छ। त्यसपछि स्विफ्ट कोड लेख्नुपर्ने हुन्छ। त्यसपछि एकाउन्ट नम्बर लेख्नुपर्ने हुन्छ। त्यसपछि फेरि तपाईँले चाहिँ रि एकाउन्ट लेख्नुपर्ने हुन्छ। तपाईँले स्विफ्ट कोड लेख्दाखेरि तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो स्विफ्ट कोड लेख्नको लागि तपाईँले चाहिँ सबभन्दा सुरु हामी चाहिँ गुगलमा जानुपर्ने हुन्छ। तपाईँलाई आएन भने यसरी लेख्न सक्नुहुन्छ। कुनै पनि तपाईँले चाहिँ यो स्विफ्ट कोड लेख्दाखेरि तपाईँले चाहिँ तपाईँ गुगलमा जान सक्नुहुन्छ। यसरी गुगलमा गएर तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। यसरी गुगलमा जानुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। जस्तै कुनै पनि तपाईँले चाहिँ यो जस्तै मैले चाहिँ यहाँ नबिल ब्याङ्क लेख्छु। यसरी हेर्नुहोस्, यसरी नबिल ब्याङ्क, यसरी नबिल ब्याङ्क स्विफ्ट कोड यसरी लेख्ने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ। तपाईँले यसरी आउँछ, हेर्न सक्नुहुन्छ। यसरी नबिल कोडको चाहिँ स्विफ्ट कोड हो यो, हेर्न सक्नुहुन्छ। यसैलाई तपाईँलाई यही तपाईँ लेख्न सक्नुहुन्छ। यसमा तिन तपाईँलाई हेर्न सक्नुहुन्छ, एक्सेस यो तिनवटा चाहिँ छोडेर तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। यो सबैमा तपाईँले यसरी तपाईँको यो जस्तै यो नबिल ब्याङ्कको ठाउँमा तपाईँले चाहिँ जस्तै एनएससी ब्याङ्क कुनै पनि ब्याङ्क तपाईँले लेखेर तपाईँले यसरी स्विफ्ट कोड लेखेर स्विफ्ट कोड लेख्ने बित्तिकै तपाईँ सर्च गर्नुभयो भने तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। प्राइभेट ब्याङ्कहरू पनि गर्न सक्नुहुन्छ र तपाईँले सरकारी ब्याङ्कहरू पनि तपाईँले यसरी चाहिँ सेम तपाईँले जस्तै नेपाल राष्ट्र ब्याङ्क लेखेर तपाईँले चाहिँ नेपाल राष्ट्र ब्याङ्क स्विफ्ट कोड लेख्न सक्नुहुन्छ। तपाईँले त र तपाईँहरू प्रायः चाहिँ यो युट्युबमा तपाईँले आफ्नो एकाउन्टहरू चाहिँ एड गर्नु पऱ्यो भने तपाईँले चाहिँ क वर्गको मात्रै तपाईँले चाहिँ एड गर्नुहोस्। किन क वर्गको तपाईँले चाहिँ ब्याङ्कहरू चाहिँ एड गर्न सक्नुहुन्छ। र यसरी लेखेर तपाईँले जति छ यो तपाईँ हेर्न सक्नुहुन्छ, यो कालो अक्षरमा, यही कालो अक्षरमा भएको तपाईँले चाहिँ आफ्नो कुनै पनि ब्याङ्कको तपाईँले चाहिँ यो स्विफ्ट कोड चाहिँ लेख्न सक्नुहुन्छ। यसरी तपाईँले स्विफ्ट कोडमा यसरी लेख्न सक्नुहुन्छ। जस्तै म लेखिरहेको छु, यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ एकाउन्ट नम्बर लेख्न सक्नुहुन्छ र तपाईँको ब्याङ्कको एकाउन्ट नम्बर लेख्न सक्नुहुन्छ। र तल पनि तपाईँले फेरि रिटाइप एकाउन्ट नम्बर लेख्न सक्नुहुन्छ। तपाईँले सेम तपाईँको माथिको जुन एकाउन्ट नम्बर छ त्यही त्यसैलाई हामी चाहिँ रिपिट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो तल चाहिँ केही पनि लेख्नु पर्दैन, किनकि हामीले यति लेखिसकेपछि तपाईँले चाहिँ हामीले जस्ट सेभ गर्नुपर्ने हुन्छ। यति हामी चाहिँ यो ब्याङ्क एकाउन्ट मात्रै लेखेर हामीले पुग्दैन र तपाईँले चाहिँ हामी चाहिँ यो ट्याक्स, यो तपाईँले ट्याक्स पेपर पनि हामीले चाहिँ लेख्नु भर्नुपर्ने हुन्छ। र तपाईँलाई ट्याक्स पेपर इन्फर्मेसन तपाईँले भर्नुभयो भने तपाईँले कमाएको पैसाहरू चाहिँ ब्याङ्कमा चाहिँ झमेला हुनुहुन्छ। त्यसैले हामी चाहिँ यो ट्याक्स इन्फर्मेसन पनि अनिवार्य हामीले चाहिँ यो ट्याक्स इन्फर्मेसन पनि हामीले चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ। यहाँ साइडमा हेर्न सक्नुहुन्छ, यसरी तपाईँले चाहिँ यो ट्याक्स इन्फर्मेसन चाहिँ तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। यसमा 7वटा नम्बरहरू छ, यसमा सबै हामीले एक एक गरेर भर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म राम्रो हेर्नुहोस्, किनकि तपाईँले थोरै मिस्टेक भयो भने तपाईँको चाहिँ यो एकाउन्टहरू पनि तपाईँले झमेला हुनसक्छ। र म स्टेप बाई स्टेप देखाउने छु, त्यसैले तपाईँहरू चाहिँ राम्ररी तपाईँले चाहिँ आफ्नो ट्याक्स इन्फर्मेसन चाहिँ भर्नुपर्ने हुन्छ, किनकि यो अनिवार्य भर्नुपर्ने हुन्छ र तपाईँले यो भर्नुभयो भने तपाईँले चाहिँ तपाईँको ब्याङ्क खातामा चाहिँ पैसा डिपोजिट हुन सक्दैन। त्यसैले तपाईँले चाहिँ अनिवार्य हामीले चाहिँ भर्नुपर्ने हुन्छ। यसैले तपाईँले ट्याक्स इन्फर्मेसन राम्ररी भर्नुभयो भने मात्रै तपाईँको यसरी एप्रुभ हुन्छ। यसरी हेर्नु सक्नुहुन्छ साइडमा, यसरी नै तपाईँले चाहिँ तपाईँको एप्रुभ हुन्छ। यसरी एकपल्ट तपाईँलाई राम्रो तपाईँहरूले कन्फर्म पनि गर्न सक्नुहुन्छ, राम्ररी चेक गर्नुहोस् तपाईँको डिटेल राम्रो छ कि छैन, तपाईँको ब्याङ्क एकाउन्ट र तपाईँको नाम सही छ छैन एकपल्ट तपाईँले चाहिँ र ब्याङ्कको स्विफ्ट कोड पनि चेक गर्न सक्नुहुन्छ। यो स्विफ्ट कोड चेक गर्नुहोस्, त्यसपछि तपाईँले चाहिँ जस्ट सेभ गरिदिन सक्नुहुन्छ। त्यो तपाईँ हेर्नुहोस्, थोरै तपाईँले चाहिँ माथि स्क्रोल गर्न सक्नुहुन्छ, थोरै माथि स्क्रोल गर्नुहोस्। यो रातोमा लेख्नुहुन्छ to make sure that your payment is included in the next payment भनिरहेछ। त्यसैले तपाईँले चाहिँ हेर्नुहोस् यो लेखिरहेछ please provide your tax information भनिरहेछ। त्यसैले हामी चाहिँ अनिवार्य हामीले चाहिँ ओके गर्नुपर्ने हुन्छ, किनकि यहीँबाट हामीले चाहिँ आफ्नो ट्याक्स इन्फर्मेसन चाहिँ भर्नुपर्ने हुन्छ। यो भर्नुभयो भने तपाईँले चाहिँ समस्या हुनसक्छ। त्यसैले तपाईँले चाहिँ अनिवार्य हामीले चाहिँ ट्याक्स इन्फर्मेसन पनि भर्नुपर्ने हुन्छ। त्यसपछि हामी यसैलाई ओके गर्नुपर्ने हुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले थोरै तल हेर्न सक्नुहुन्छ, यसरी यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँले एड ट्याक्स इन्फर्मेसन हामी ओके गर्नुपर्ने हुन्छ। स्टार्टमा फ्रममा त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ, भेरिफाई that is गर्नु भेरिफाई गर्नुपर्ने हुन्छ, त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि थोरै यसरी खुलेपछि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ आफ्नो मोबाइलको यहाँ लक हाल्नुपर्ने हुन्छ, यसरी भेरिफाई गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि हामीले आफ्नो तपाईँको मोबाइलमा भएको चाहिँ लक हालेर तपाईँले ओके गर्न सक्नुहुन्छ। हुन्छ, यसरी खुल्नेछ। त्यसपछि खुलेपछि हेर्न सक्नुहुन्छ तपाईँले फेरि पनि हामी यहाँ यसरी हेर्न सक्छौँ। त्यसपछि हेर्नुहोस् यहाँ तल गएर हामी चाहिँ यो ट्याक्स इन्फर्मेसन यसरी आउँछ। त्यसपछि हामी चाहिँ इन्डिभिजुअलमा हामी चाहिँ ओके गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ, यसमा दुईवटा अप्सन छ, त्यसमा कुनै पनि एउटामा हामी ओके गर्न सक्छौँ। यहाँ त हेर्नुहोस् यहाँ इन्भ्यालिडमा ओके गर्ने, त्यसपछि हामी तल पनि नोमा हामी ओके गरेर तपाईँले चाहिँ हामी नेक्स्ट गर्न सक्छौँ। यसरी नेक्स्ट गरिदिनुहोस्। त्यसपछि फेरि अर्को अप्सन आउँछ, तल पनि हेर्न सक्नुहुन्छ यहाँ select WA tax form type लेखिरहेको छ। हामीलाई यसमा हामी चाहिँ यसमा पनि हामी दुईवटा अप्सनमा चुज गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ यो W8BEN this form is must. त्यसपछि हामी यसमा ओके गर्नुपर्ने छ। यसमा हेर्न सक्नुहुन्छ ओके गरिदिएर तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि यसरी हेर्नुहोस् यहाँ सुरुमा तपाईँले चाहिँ यो ट्याक्स आइडेन्टिटी आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी यो ट्याक्स आइडेन्टिटीलाई हामी भेरिफाई गर्नुपर्ने हुन्छ, किन तपाईँको च्यानलमा तपाईँको नाम के हो तपाईँलाई चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि तल हेर्न सक्नुहुन्छ, तलमा गएर तपाईँले चाहिँ यो यसमा तपाईँ चाहिँ बिजनेस तपाईँको ओनर अरू पनि छ भने तपाईँले चाहिँ ओके गरेर लेख्नुपर्ने हुन्छ, त नत्र भने हामी चाहिँ यहाँ नलेख्दा पनि हुन्छ। त्यसपछि हामी यहाँ कन्ट्री चाहिँ लेख्न सक्छौँ, यसरी कन्ट्री लेखिदिनुहोस्। कन्ट्रीमा हामी चाहिँ नेपाल छान्न सक्नुहुन्छ, तपाईँ कुन देशमा बस्नुभयो त्यसैले हामी चाहिँ नेपाली हौँ, नेपालमा हामी चाहिँ ओके गर्नुपर्ने हुन्छ, नेपाल कन्ट्री यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि हामी नेक्स्ट गर्न सक्छौँ। त्यसपछि फेरि हामी एक नम्बरको भइसक्यो, त्यसपछि हामी दुई नम्बरमा ओके गर्नुपर्ने हुन्छ। दुई नम्बरमा पनि हेर्नुहोस् यहाँ हामी लेख्नुपर्ने हुन्छ तपाईँको सिटी हामी यहाँ। त्यसपछि तपाईँको एड्रेस जुन छ त्यही तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, आफै आउँछ, अटोमेटिक आउँछ तपाईँ, किनकि तपाईँले पहिले नै हामी यहाँ लेखेको हुन्छौँ। त्यसैले हाम्रो एड्रेस त यो पर्मानेन्ट हामी चाहिँ ओके गर्नुपर्ने हुन्छ। यसरी टिक लगाएर हामी ओके गर्नुपर्ने हुन्छ। यसरी नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यसरी खुल्छ, हेर्न सक्नुहुन्छ। यसरी एक नम्बर दुई नम्बर भइसक्यो। त्यसपछि अब यो हाम्रो त्यसपछि यो तिन नम्बर हेर्न सक्छौँ। तिन नम्बरमा पनि हामीले चाहिँ यो चाहिँ ट्याक्सको हो, हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ पढ्न पनि सक्नुहुन्छ। हेर्नुहोस् यहाँ US tax law many impress तपाईँको 30% तपाईँले चाहिँ यहाँ हामी चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले त्यसमा हामी चाहिँ यसमा पनि भर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ तपाईँले नो I'm not एनेबलमा हामी चाहिँ ओके गर्नुपर्ने हुन्छ। यसरी हामी चाहिँ नोमा चाहिँ हामी चाहिँ ओके गरेर हामी चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यसरी खुल्छ, हेर्न सक्नुहुन्छ। यसरी खुलेपछि तपाईँले फेरि पनि हामी यो 4 नम्बरमा अब जान सक्छौँ। 4 नम्बरमा लेख्नु छ, यसमा यस र नोमा छ, त्यसमा तपाईँलाई हामी चाहिँ नो गर्न सक्छौँ, किनकि हामी चाहिँ यस भन्ने यस र नोमा तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ, किनकि नो गर्नुपर्ने हुन्छ, किनकि हामी यस गर्ने बित्तिकै तपाईँले चाहिँ के अमेरिकामा गएर हामी काम गर्छौँ या फ्युचरमा जान सक्छौँ त्यो त होइन नि त। त्यसैले हामीले चाहिँ तपाईँ ती जानुहुन्छ भने त यस गर्न सक्नुहुन्छ र तपाईँ जानुहुन्न नेपालमै बस्नुहुन्छ भने तपाईँले चाहिँ नोमै गर्नुपर्ने हुन्छ, किनकि हामी नेपालमा भएकोले हामी चाहिँ नो गर्नुपर्ने हुन्छ। त्यसपछि नो लगाएर तपाईँले चाहिँ यहाँ टिक लगाएर तपाईँले चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि 5 नम्बरमा यसरी खुल्छ। त्यसपछि तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ थोरै माथि स्क्रोल गरेर तपाईँले चाहिँ थोरै यहाँ चेक गर्न सक्छौँ, तपाईँले के के छ भनेर तपाईँले पढ्न पनि सक्नुहुन्छ। त्यसपछि टिक लगाएर तपाईँले चाहिँ हामी नेक्स्ट गरिदिन सक्छौँ। त्यसपछि 6 नम्बरमा हेर्न सक्नुहुन्छ, यसमा पनि हामी टिक मात्रै लगाउनु पर्ने हुन्छ, त्यस्तो केही छैन, सिधै हामी टिक लगाइदिने, टिक लगाएर हामी नेक्स्ट गर्न सक्छौँ। नेक्स्ट गरेर 7 नम्बरमा तपाईँले चाहिँ 7 नम्बरमा हामी पनि 7 नम्बर यसरी हेर्न सक्छौँ। 7 नम्बरमा तपाईँले चाहिँ यो यहाँ लेख्न सक्छौँ, यो सर्टिफाई एन्ड साइन गरेर पर्ने हुन्छ। टिक लगाएर तपाईँले चाहिँ तल पनि हामीले चाहिँ यो सबभन्दा मेन भनेको यहाँ हेर्न सक्छौँ तपाईँले, किनकि तपाईँको यो युट्युब च्यानल तपाईँको आफै ओनर हुनुहुन्छ, त्यसैले तपाईँले हामी यहाँ त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यसमा दुईवटा अप्सन छ, दुईवटा अप्सनमा तपाईँले चुज गर्नुपर्ने हुन्छ। यसमा तपाईँले दुईवटा अप्सन छ, तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले यस र नो भनिरहेको छ, किनकि तपाईँ आफै ओनर हुनुहुन्छ भने यस च्यानलको तपाईँले यसमा ओके गर्न सक्नुहुन्छ र तपाईँको ओनर अरू नै छ भने तपाईँले चाहिँ नो भन्न सक्नुहुन्छ, किनकि तपाईँले यो च्यानल भनेको आफ्नै हो, त्यसैले हामी चाहिँ यसमा लगाएर हामी चाहिँ सबमिट गर्नुपर्ने हुन्छ, किनकि हामी आफै यो युट्युबको ओनर हो, त्यसैले हामी चाहिँ यसमा लगाएर हामी चाहिँ ओके गर्नुपर्ने हुन्छ। यसरी टिक लगाइदिएर हामी चाहिँ तल गएर हामी चाहिँ त्यसपछि सबमिट गरिदिनु पर्ने हुन्छ। त्यसपछि यसरी खुल्ने बित्तिकै तपाईँको यो मिलो भने तपाईँको सबै कुरा मिलो भने तपाईँको यसरी हेर्न सक्नुहुन्छ यहाँ तपाईँको यसरी र सबै कुरा तपाईँको म्याच भयो भने तपाईँको चाहिँ यहाँ एप्रुभ भनेर आउँछ। तपाईँको यो हेर्नुहोस् म्यानेज ट्याक्स इन्फर्मेसन यसरी खुल्नेछ, किनकि तपाईँको राम्रो भयो भने मात्रै तपाईँको चाहिँ सबै कुरा मिलो भने मात्रै तपाईँको एप्रुभ हुन्छ, आफ्नो ट्याक्स इन्फर्मेसन चाहिँ एप्रुभ गर्न सक्नुहुन्छ। र तपाईँको यसरी एप्रुभ भएन भने तपाईँले फेरि पनि सुरुबाट तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, सबै कुरा एक एक गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले राम्ररी बुझ्नु भएन भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, म तपाईँलाई रिप्लाई गर्नेछु। र तपाईँले आफ्नो युट्युब च्यानलमा तपाईँले एउटा मात्रै होइन दुईवटा एकाउन्ट पनि राख्न सक्नुहुन्छ। जस्तै तपाईँले यसमा फेरि पनि हामी जान सक्छौँ, तपाईँले काटिदिन सक्नुहुन्छ। यसरी ब्याक आएर तपाईँले चाहिँ एउटा होइन तपाईँले दुईवटा एकाउन्ट पनि तपाईँले एड गर्न सक्नुहुन्छ। प्राइमेरी भनेर तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। कुनै बेला तपाईँलाई आवश्यक परेकोले एउटा ब्याङ्क खाताले भएन भने तपाईँले अर्को ब्याङ्क खातामा पनि तपाईँले चाहिँ आफ्नो पैसाहरू चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसैले हामी चाहिँ साइडमा गर्दा ओके गर्न सक्छौँ। ओके गर्दा तपाईँले चाहिँ फेरि हामी यो पेमेन्टमा जान सक्छौँ। पेमेन्टमा गएर तपाईँले चाहिँ पेमेन्ट इन्फर्मेसन तपाईँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तल गएर तपाईँले चाहिँ यसरी खुल्नेछ। त्यसपछि हेर्न सक्नुहुन्छ र यसरी खुलेपछि तपाईँले तल जान सक्नुहुन्छ। तल गएर तपाईँले चाहिँ फेरि पनि हामी यो म्यानेज पेमेन्ट मेथडमा जान सक्नुहुन्छ। गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसरी खुल्छ। यसरी खुल्दा चाहिँ यो प्राइमेरी भन्ने तपाईँले चाहिँ ओके गर्नुपर्ने हुन्छ। प्राइमेरीमा गएर तपाईँले चाहिँ हामी फेरि पनि अर्को यहाँ एड पेमेन्ट मेथडमा गएर हामी फेरि ओके गरेर यसरी ओके गर्न सक्नुहुन्छ। यहाँ दुईवटा अप्सन छ हेर्न सक्नुहुन्छ। यहाँ एड न्यू चेक भनिरहेको छ, चेकमा हामी चाहिँ गर्न चाहन्न, त्यसैले हामी चाहिँ डाइरेक्ट हामी यो एड न्यू वायर ट्रान्सफर हामी डिटेलमा हामी ओके गरेर ओके गर्न सक्छौँ। यसरी प्लस गरेर तपाईँले फेरि पनि हामी चाहिँ र अघि जस्तै तपाईँले सुरुमा फेरि हामी चाहिँ आफ्नो नाम लेख्न सक्नुहुन्छ र ब्याङ्कको नाम लेखेर फेरि स्विफ्ट कोड लेख्न सक्नुहुन्छ। त्यसपछि एकाउन्ट नम्बर लेख्न सक्नुहुन्छ। त्यसपछि फेरि टाइप एकाउन्टमा नम्बर फेरि तपाईँको ब्याङ्क एकाउन्ट लेख्न सक्नुहुन्छ। त्यसपछि फेरि हामी जस्ट सेभ गरिदिएपछि तपाईँले चाहिँ दुईवटा एकाउन्ट हामीले चाहिँ एड गर्न सक्छौँ। र यसरी हामी दुईवटा एकाउन्ट एड गर्दाखेरि सजिलो पनि हुन्छ। त्यसैले तपाईँले चाहिँ मैले चाहिँ अहिले एउटा मात्रै गरिरहेको छु, तपाईँले चाहनुहुन्छ भने दुईवटा पनि एड गर्न सक्नुहुन्छ। यसरी नै सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ एड गर्न सक्नुहुन्छ आफ्नो युट्युब एडसेन्समा र आफूले कमाएको पैसाहरू तपाईँले चाहिँ आफ्नो खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ। र भिडियो मन परे लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।